निर्वाचन फागुन 21 मा हुने निर्वाचनमा न्यूनतम बहुमत ल्याउने नभए पनि दुई तिहाई ल्याउने गरी तयारी गरिराखेको छ। सुनिराख्नु भएको छ नि, धेरै जनताले पनि त्यसै भनिराखेका छन् होइन त। प्राविधिक पाटोको कुरा सोध्नु भएको हो भने आज समानुपातिकको उम्मेदवार नामावली टुङ्ग्याउनुपर्छ निर्वाचन आयोगमा। त्यसपछि प्रत्यक्षतर्फको उम्मेदवारीको आवेदन दिने आज राति 12 बजीसम्म हो। यही बिचमा हामीले बालेन्द्र शाहजीसँग समायोजन गरेका छौँ, त्यसपछि कुलमान घिसिङसँग पनि समायोजन गरेका छौँ। भले उहाँहरूको कुरा केही टुङ्गिसकेको छैन, उहाँहरूका केही आफ्ना मागहरू अनि त्यसपछि आफ्ना केही आकाङ्क्षाहरू सायद ती पुरा हुन नसकेका हुन् अथवा फरक सोच भएका कारण हुनसक्छ, उहाँहरूसँग संवाद अझै टुङ्गिसकेको छैन। त्यसकारण निर्वाचन आयोगमा एकातिर टुङ्ग्याउने समय अब केही घन्टा मात्र बाँकी छ अनि उहाँहरूसँगको संवाद पनि अन्तिम अन्तिममा पुगेको छ, तर निष्कर्ष निस्किसकेको अवस्था छैन। त्यसो भएको हुँदा यतिखेर निर्वाचनको तयारीमा समानुपातिकतर्फकै नामावली टुङ्ग्याउने प्रक्रियामा पनि अलिक अलिक जटिलता थपिएको हो कि भन्ने देखिरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले के गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा स्पष्ट छ, प्रष्ट छ। जसले नेपाली जनताको सपना टुक्र्याउने कोसिस गर्छन् उनीहरूले नै जवाफ दिने हो नेपाली जनताप्रति। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दायित्व जिम्मेवारी पुरा गर्छ, गरेको छ र गर्नेछ। नाम लिएकोमा फिर्ता लिएको होइन, उहाँहरूले दल बनाउनु भयो र दलभित्र यति धेरै उहाँहरूमा विवाद भयो कि एकजनाले आएर नाम राख्नुहुन्छ र अर्कोजनाले आएर उहाँहरूकै नाम काट्नुहुन्छ र मेरो नाम अगाडि सार्दै भन्नुहुन्छ। उहाँहरू बिचको आन्तरिक असहमति, पदप्रतिको एक किसिमको आसक्ति हुनुपर्छ, त्यसपछि अनि एक किसिमको भ्रम पनि सिर्जना भयो कि यसको यतिखेरको सर्वेसर्वा मै हुँ, सबै कुरा मलाई हुनुपर्छ अथवा म चाहिँ प्रमुख हुनुपर्छ अथवा मलाई चाहिँ बेसी यो होल पोलिटिकल सिनारियोको महत्त्वपूर्ण व्यक्ति चाहिँ मलाई बनाउनुपर्छ भन्ने खालको एक किसिमको त्यो अहङ्कार पनि बढेको हो कि अथवा बढाइएको हो कि। मलाई त के लाग्छ भने नेपाली जनताको आकाङ्क्षा चाहनालाई पुरा गर्नको लागि यतिखेर सबै वैकल्पिकहरू एक ठाउँमा उभिनुपर्छ भन्ने पाटोबाट कुलमान दाजुहरूसँगको सहकार्य अगाडि बढ्दै गर्दाखेरि यसलाई टुङ्गोमा पुग्न नदिनको लागि, यसलाई टुक्र्याउनको लागि, यसलाई निष्कर्षमा पुग्न नदिनको लागि गरेका अन्य राजनीतिक शक्तिहरूले, अन्य राजनीतिक बाहेकका अन्य शक्तिहरूले पनि गरेका प्रयासहरू, ती षड्यन्त्रहरू पो बेसी सफलतातिर जान खोजेका हुन् कि भन्ने डर चाहिँ लागिरहेको छ। तर फेरि पनि कुरा के हो भने जसले यो यात्राबाट विमुख हुने कोसिस गर्नुहुन्छ त्यसको जवाफ त उहाँहरूले नै दिने हो। त्यो त टुङ्गिएर पनि अगाडि बढिसक्यो। उहाँहरूबाट आउनुपर्ने केन्द्रीय समितिमा आउनुपर्ने साथीहरूलाई केन्द्रीय समितिमा पनि समाहित गरिसकेर समानुपातिको नाम पनि राखिसकेर अब प्रत्यक्षतर्फको प्रक्रियामा अगाडि बढ्दैछौँ। तर यतापट्टि कुलमान दाजुको पक्षबाट हुनुपर्ने कुरा चाहिँ नटुङ्गिएको हुँदै गर्दा त्यहाँ रोकिरहेको अवस्था हो। बालेन्द्रजीहरूसँगको त कुनै समस्या हुने कुरै भएन। आज जनताले विशेष किसिमका योजना खोजेका छैनन् परिवर्तनका लागि र पुराना राजनीतिक दलहरूको दबदबा कम गर्न भन्दा पनि पुराना राजनीतिक दलहरूले यो देशमा व्यवस्था परिवर्तनको लागि खेलेको भूमिकाप्रति हामी कृतज्ञ हुनुपर्छ। भलै अवस्था सुधार गर्नको लागि उहाँहरूले काम गर्न सक्नु भएन, तर उहाँहरूप्रति कुनै वैरभाव छैन। उहाँहरूले गरेका त्याग, बलिदान र त्यसपछि सबै आन्दोलनबाट प्राप्त भएको यो व्यवस्थाभित्र हामीले अवस्था सुधार गर्नको लागि काम गर्नुपर्ने भएको हुँदा उहाँहरू आफ्नो अस्तित्वको लडाइँमा यतिखेर हुनुहुन्छ। त्यसकारण उहाँहरूको दबदबाको विषयमा मैले चर्चा गरिराख्नै पर्दैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले सबै जनताको विश्वास र भरोसालाई टुङ्गोमा पुर्याउनको लागि आफूले गर्नुपर्ने सबै त्याग गरेर बालेन्द्र शाहजीलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा प्रस्तुत गर्नु, त्यसपछि कुलमान दाजुहरूलाई पार्टीमा समाहित गराउँदै गर्दाखेरि दिनुपर्ने स्पेस, सम्मान सबै कुरा दिँदै गर्दाखेरि डे वानदेखि पार्टी स्थापनादेखि पार्टीलाई यहाँसम्म ल्याउँदै गर्दा चौथो ठुलो राजनीतिक दलबाट पहिलो ठुलो राजनीतिक दल बनाउँदै गर्दाखेरि भूमिका खेलेका कैयौँ साथीहरूले त्याग गर्नुभएको छ। ती सबै पाटोमा काम गर्ने बाटोमा हामीले काम गरिरहेका छौँ र यसमा कुनै विशेष किसिमको योजना भन्दा पनि समग्र यो समृद्धिको यात्रालाई टुङ्गोमा पुर्याउनको लागि गर्नुपर्ने सबै काम हामीले गर्नुपर्नेछ। अर्थात् यो व्यवस्थाभित्र अवस्था सुधार गर्नुपर्नेछ र अवस्था सुधार गर्नको लागि आजको मुख्य समस्या भनेको व्यतिथिपूर्ण अवस्था र भ्रष्टाचार, यो सबैभन्दा कहाली लाग्दो अवस्था यो हो। त्यसलाई भ्रष्टाचारलाई अन्त्य गरेर सुशासन कायम गर्दै त्यो समृद्धिको यात्रा तय गर्नको लागि सिर्फ भाषणले पुग्दैन, त्यसमा त क्षमता भएका व्यक्तिहरूलाई जिम्मेवारीमा पुर्याउनुपर्छ। त्यसपछि समग्र सिस्टमलाई डिजिटलाइजेसन चाहिँ एउटा प्रक्रिया हो। त्यस्ता कैयौँ सिस्टमहरू, कैयौँ पद्धतिहरू नै रिफर्म गरेर त्यसपछि हामीले सशक्त रूपमा योगदान दिने बेला भएको हुँदै गर्दाखेरि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले यो र यही योजनाबाट चाहिँ हामीले देखेको सपना पुरा गर्छौँ भनेर भन्ने कुरा होइन। समग्र रिफर्मको कुरा आवश्यक छ। चाहे त्यो ब्युरोक्रेसीको रिफर्मको कुरा गर्न सक्नुहुन्छ, समग्र शासन प्रणालीको रिफर्मको कुरा गर्न सक्नुहुन्छ। यसो भन्दै गर्दाखेरि शासकीय स्वरूप परिवर्तन गर्ने भन्ने कुरा हो भन्न पनि सक्नुहुन्छ। त्यसो होइन। आवश्यक पर्दै गर्दाखेरि शासकीय स्वरूपमा पनि हामीले संशोधन गर्नुपर्छ। त्यो चाहिँ संविधान संशोधन गरेपछि मात्र सम्भव छ। त्यो चाहिँ जनतामा म्यान्डेट लिएर जाने हो। तर यही अवस्थाभित्र, यही व्यवस्थाभित्र पनि त हामीले सुधार गर्नुपर्ने कैयौँ ठाउँहरू छन् नि त। त्यसको लागि चाहिँ सिस्टम, पद्धति बसाल्नुपर्छ, पद्धति लागू गर्नुपर्छ, अनि मात्र सुधार गर्न सकिन्छ भन्ने कुरा जुन हामीले व्यवहार मार्फत प्रस्तुत गऱ्यौँ, त्यो पाटोले नेपाली जनतालाई विश्वास सृजना गरेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत नेतृत्व सम्हालेका सबै नेताहरूले आफ्नो ठाउँबाट त्यो प्रमाणित पनि गरेका छन्। त्यसकारण अब परिवर्तनको लागि गर्नुपर्ने सबै कामहरू निर्मम भएर गर्नुपर्ने भएको हुँदा जनताको तर्फबाट पनि त्यो मत परिवर्तन गर्ने हिम्मत गर्नुपर्ने दिन आएको हुँदा अब जनता र नेतृत्व सबैले सँगै मिलेर यो अवस्था सुधार गर्नको लागि काम गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत गरेको नेपालकै कान्छी सांसद निशा डाँगीको चर्चा मैले गरिराख्नु पर्दैन र हामीले जेनजीका मागहरू, जेनजीका मुद्दाहरूलाई पार्लियामेन्टमा निकै अगाडि स्थापित गराएको भन्ने कुरा पनि यहाँले भन्नु हुँदैन। त्यसपछि पनि पछिल्लो दिनमा जब 23 र 24 गतेको जुन घटना घट्यो, त्योभन्दा अगाडि जेनजी पुस्ताले अब हामी सडक आन्दोलन गर्नुपर्ने अवस्था आयो, सामाजिक सञ्जाल विरुद्ध हाम्रो उपस्थिति, सरकारलाई खबरदारी गर्ने र त्यसपछि भ्रष्टाचार विरुद्धको एक किसिमको आन्दोलन छेड्ने भन्दै गर्दा हामीले नैतिक समर्थनदेखि लिएर यहाँ सचेत हुनुपर्ने कुरामा हामीले उहाँहरूसँग साथ दिएको कुरा पनि यहाँलाई थाहा छँदैछ। तर यसो भन्दै गर्दा सबै विध्वंसमा पनि रासोपा साथमा थियो त भन्दै गर्दा पक्कै होइन। रासोपाले कुनै पनि विध्वंसलाई आत्मसात गर्दैन, कुनै पनि भाइलेन्सलाई आत्मसात गर्दैन। शान्तिपूर्ण प्रक्रियाबाट मत परिवर्तन गराएर अवस्था सुधार गर्ने पाटोमा काम गर्न चाहेको राजनीतिक दलले 76 जना हाम्रा भाइ बहिनीहरूले रगत बगाउनु पर्ने अवस्था नआइदियोस् भनेर कामना गरिरहेको थियो, प्रार्थना गरिरहेको थियो, प्रयास गरिरहेको थियो। तर दुई तिहाईको दम बोकेकाहरूले आफ्नै नागरिकलाई, आफ्नै छोराछोरीलाई छातीमा, निधारमा ताकी ताकी गोली हाने र शहीद बनाए। यो अवस्था सिर्जना हुनु हुँदैन थियो। तर यस्तो अवस्थामा पुर्याएर पनि फेरि ती दुई तिहाईबाट दमन गर्नेहरूले अझै पनि नचेतेको जस्तो अवस्था छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अहिले यतिखेर पनि आगामी निर्वाचनमै सम्बोधन गर्ने गरी हामीले थुप्रै जेनजी भाइ बहिनीहरूलाई, भाइ बहिनी भन्दा पनि जेनजी पुस्ताका नेतृत्व सम्हाल्न सक्ने पर्सनालिटीहरूलाई इन्कर्पोरेट गरेका छौँ। 27% त हामीले कोटामै छुट्याएको पनि हो। त्यसकारण जेनजीहरूलाई कति समावेश गरेको छ भनेर भन्ने प्रश्न भन्दा पनि रासोपामा जति जेनजी समायोजन र रासोपाले जति जेनजीहरूसँग सहकार्य अरू कसले गरेको छ र? रासोपा आफै जेनजी हो, एउटा दल नै आफै जेनजी हो। त्यसो भएको हुँदा जेनजीको लागि विशेष र छुट्टै किसिमको विभाग बनाउनु पर्दैन। रासोपाको समग्र संरचना नै जेनजी हो। जेनजी एउटा जेनेरेसन हो, एउटा पुस्ता हो र यो पुस्ताका सबै भाइ बहिनीहरूले एउटै बुझाइ हुन्छ भन्ने हुन सक्दैन। त्यसमाथि पनि 24 गतेको घटनाक्रमपछि त आजसम्म आइपुग्दै गर्दाखेरि सबै राजनीतिक दलले आफ्ना जेनजी पनि बनाएका छन् र उनीहरूलाई फिडिङ गर्दै गर्दा, उनीहरूलाई स्कुलिङ गर्दै गर्दा उनीहरूलाई के बोल्ने, कसरी बोल्ने, कुन कुरा बोल्ने भनेर सिकाइरहेका छन्, सिकाएर आफ्ना जेनजीहरूलाई ग्राउन्डमा पठाइरहेका छन्। त्यसकारण समग्र रूपमा देखिएका फरक फरक अवधारणाहरूलाई हामीले हेर्दै गर्दाखेरि उनीहरूलाई कसले परिचालन गरेको छ भन्ने कुरा हामी सहजै रूपमा बुझ्न सक्छौँ। तर चुरो कुरो भनेको यो जेनेरेसन, यो पुस्ताले साँच्चै चाहेको के हो त भन्दै गर्दाखेरि हामी हाम्रो अवसर यही देशमा उपयोग गर्न पाऊँ अथवा हामीसँग भएको ज्ञान सिप चाहिँ यही देश बनाउनको लागि त्यो अवसर उपयोग गर्न पाऊँ, यही देशभित्र हाम्रो लागि अवसर सिर्जना भइदियोस् र यो देश बनाउने प्रक्रियामा हामीले काम गर्न पाऊँ, देशमा सुशासन कायम गर्न पाऊँ, भ्रष्टाचारको उन्मूलन भएको देख्न पाऊँ र संसारका विकसित देश जस्तै हाम्रो देश पनि बनाउन पाऊँ भनेर माग गरेको नेपाली जनताको माग हो। त्यो जेनजी पुस्ताको माग हो। यसलाई सम्बोधन गर्नको लागि जसको आवाज रासोपासँग आत्मसात गर्नुभएको छ, त्यो आवाजलाई आत्मसात गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी एकदमै स्वागत गर्न चाहन्छौँ। बाँकी अरू जति जेनजी समूह भाइ बहिनीहरू हुनुहुन्छ र जुनसुकै राजनीतिक दलसँग एसोसिएट भए पनि यहाँले भुल्न नहुने कुरा, यदि तिनै राजनीतिक दलहरूले तपाईँ हामीले देखेको सपना पुरा गर्थे भने दुई तिहाई त थियो त। उनीहरूले केही गरे भने सिर्फ तपाईँ हाम्रा साथी भाइ बहिनीको निधार र छातीमा ताकी ताकी गोली दागे र 76 जनाले रगत बगाए। फेरि पनि उहाँहरूले परेको श्रममा उहाँले छरेको भ्रममा यहाँहरू परेर फेरि निर्वाचन विरुद्ध निर्वाचन भाँड्ने र त्यसपछि पुरानै राजनीतिक दलको बैशाखी बनेर हिँडिदिनु भयो भने नेपाली जनतामाथि अन्याय गर्ने पाटोमा तपाईँहरूले पनि एउटा भूमिका खेलेको देखिन्छ र त्यो कलङ्कको टीका तपाईँहरू बोक्नुहुन्न भन्ने हामीले बुझेका छौँ। किनकि यो देश तपाईँ हाम्रो लागि हो, यो पुस्ताको लागि हो, आगामी पुस्ताको लागि हो, अझ सशक्त रूपमा चाहिने भनेको चाहिँ। त्यसकारण तपाईँहरूले पनि परिवर्तनकारी सोचलाई आत्मसात गरेर देश बनाउने प्रक्रियामा कुनै पनि राजनीतिक दलको झन्डा बोक्नुभन्दा अगाडि सोच्नुपर्ने बेला आएको छ। विचलित नभइदिन अनुरोध गर्न चाहन्छु। च्यालेन्जेस पक्कै हुन्छन्, तर हाम्रो देशमा यतिखेर शान्ति सुरक्षावाला च्यालेन्ज चाहिँ कहीँ पनि छैन। न त यहाँ गृहयुद्ध छ, न त त्यस्तो अर्को कुनै रिभिल र त्यस्तो कुनै भाइलेन्सहरू छ। यदि कसैले त्यस्तो भाइलेन्स, त्यस्तो शान्ति सुरक्षालाई दखल पुग्ने गरी काम गर्न कसैले खोज्यो भने त्यो भनेको राजनीतिक दलहरू मात्र हुन्, अन्य त्यस्ता कुनै समूह छैनन्, त्यस्तो गृहयुद्ध नै सञ्चालन गरिरहेको त्यस्तो कुनै समूह छैन। त्यसकारण यो देशमा यतिखेर शान्ति सुरक्षाको कारणले निर्वाचन गर्न सकिँदैन भनेर कसैले भन्छ भने त्यो निर्वाचन भाँड्न चाहनेहरूले गर्ने अभ्यास हो, प्रयास हो। त्यस्ता कुराको पछि नलाग्न र नेपालको शान्ति सुरक्षा कायम गर्ने निकायहरू सक्षम छन्, सक्षम बनाउनुपर्छ, सक्षम हुनुपर्छ। यो तयारी गर्ने र यसको विश्वास जगाउने काम तपाईँ हामी सबैको हो। विशेष गरी राजनीतिक दलहरूको त अझ सशक्त रूपमा त्यो भूमिका भएको हुँदै गर्दाखेरि यो निर्वाचन भाँड्ने पाटोमा कसैले पनि भूमिका खेल्न सक्दैनन्, काम गर्न पाउँदैनन्, गर्नु हुँदैन, गर्न दिनु हुँदैन। त्यसकारण शान्ति सुरक्षाको विषय देखाएर नेपालमा निर्वाचन गर्न सकिँदैन भन्ने कुराको भ्रम छर्नु भनेको चाहिँ निर्वाचन भाँड्नु हो। निर्वाचन भाँड्नु भनेको जनतालाई मताधिकारबाट वञ्चित गर्नु हो। त्यो अपराध कसैले पनि गर्न सक्छ जस्तो मलाई लाग्दैन। हामीले कैयौँ मुद्दाहरू, यो जेनेरेसनले उठाएका कैयौँ मुद्दाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो म्यान्डेटमा राखेर आफ्नो मुद्दा बनाएर लिएर आएको हो। त्यसकारण धेरै मुद्दाहरू संविधान संशोधन नगरिकन गर्न सकिने मुद्दाहरू संविधान संशोधन नगरिकन गर्नुपर्छ भने केही मुद्दाहरू संविधान संशोधन गरेपछि मात्र गर्न सक्ने मुद्दाहरूको लागि चाहिँ दुई तिहाई आवश्यक पर्छ नि त। संविधान संशोधन गर्नको लागि चाहिँ संविधान संशोधन गर्न मिल्ने कुरा हो, तर त्यो संशोधन गर्नको लागि चाहिँ जनताबाट म्यान्डेट मार्फत अनुमोदित भएर दुई तिहाई चाहिन्छ। यदि जनतालाई यतिखेर यही निर्वाचनमा संविधान संशोधन गर्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेका मुद्दा र जेनजीले बोकेका मुद्दा अनुसार संविधान संशोधन गर्नुपर्छ भन्ने कुराको विश्वास लाग्दै गर्दाखेरि, त्यो आवश्यक महसुस हुँदै गर्दाखेरि सबैले संविधान संशोधन गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुपर्छ। त्यो मत मार्फत मात्रै दुई तिहाई प्राप्त गरिसकेपछि मात्र हामी संविधान संशोधन गर्न सक्छौँ। तर धेरै मुद्दाहरू चाहिँ संविधान संशोधन नगरिकन पनि हामीले सम्बोधन गर्न सकिनेहरू छन् र ती गर्नुपर्छ, गर्न सकिन्छ। मैले अघि नै भनेको थिएँ, आज राति 12 बजीसम्म, 26 गते राति 12 बजीसम्म आवेदन दिने समय सीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा विधि प्रक्रिया मार्फत उम्मेदवार चयन गर्ने, क्षेत्र चयन गर्ने हामीले मापदण्ड तय गरेका छौँ। यद्यपि यहाँहरूले प्रश्न राखि नै सकेपछि म काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुँ र मेरो निर्वाचन क्षेत्र यही काठमाडौँ क्षेत्र नम्बर 7 हो। सम्मानित अदालतबाट रविजीलाई बाहिरै बसेर मुद्दा लड्न पाउने आदेश जारी भएको कति दिन भएर आज धेरै दिन भएको छैन। हेर्नुहोस् त, नेपालको राजनीतिक डाइनामिक्स सबै कुरा चेन्ज भएको छ नि। नेपाली जनतामा सशक्त रक्त सञ्चार, एकदमै नयाँ किसिमको ऊर्जा प्राप्त भएको छ नि। नेपालको राजनीतिको नक्सा परिवर्तन भएको छ। त्यसकारण यसमा मैले धेरै चर्चा गर्नु पर्दैन। तमाम नेपाली जनतालाई के विश्वास जागेको छ भने अब रासपालाई दुई तिहाई ल्याउन केहीले रोक्दैन, हामी त सबै रासपालाई भोट हाल्ने भनेर प्रत्येक नेपाली जनता रासपाको घन्टी चुनाव चिन्ह भोट हाल्न आतुर हुनुहुन्छ। अब भन्नुहोस् त, ऊर्जा प्राप्त भएको छ कि छैन होला? उहाँलाई लगाएको आरोप हो र एउटै आरोप 5वटा फरक फरक जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। यो प्रतिशोध हो भनेर मैले बोल्नु पर्दैन। आज 42 लाख नेपाली जनताले हस्ताक्षर गरेर त्यो विरुद्धमा गरेको कुरा यहाँलाई थाहा छँदैछ। अहिले यतिखेर सरकार चलाइराख्नेका सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा गरौँ या अन्य मन्त्रीहरूको कुरा गरौँ, उहाँहरू सबैले प्रतिशोध भएको भन्ने कुरा पनि मैले बोलिराख्नु पर्दैन। सम्मानित अदालतका न्यायमूर्तिहरूले पनि यो बोलेको कुरालाई मैले चर्चा गरिराख्नु पर्दैन। तर उहाँले लगाएको आरोप सम्मानित अदालतबाट त्यो अदालतको प्रक्रियामा अगाडि रहेको हुँदै गर्दाखेरि यो चाहिँ अदालतको जुडिसियरीभित्र परेको हुँदा मैले आज चर्चा गरिराख्नु पर्दैन। तर सत्य कुरा के हो भने उहाँलाई अदालत पूर्वपक्षको लागि थुनामा नरहिकन बाहिर रहेर नै मुद्दा लड्न पाउने गरी अदालतले निर्णय गरिसकेको हुँदा यसमा हामी सकारात्मक र आशावादी हुनु चाहिँ बेसी उत्तम हुन्छ। सम्भव तब मात्र छ जब संविधान संशोधन गर्ने गरी जनताले म्यान्डेट दिएर पठाउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले शासकीय स्वरूप सुधारमा, विशेष गरी सरकारको स्थायित्वको लागि शासकीय स्वरूप सुधारको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ भनेर म्यान्डेट बोकेको छ। त्यो म्यान्डेट जनतामाझ लिएर जाँदै गर्दा जनताले दुई तिहाई दिएर पठाउनुपर्छ, 138ले मात्र पुग्दैन। र दुई तिहाई दिएर पठाइसकेपछि मात्र त्यो संविधान संशोधनको पाटोमा हामीले यो मुद्दालाई अगाडि बढाउन सक्छौँ, तब मात्र सम्भव बनाउन सकिन्छ। तर फेरि नेपाली जनताले भोट हाल्दै गर्दाखेरि चाहिँ मेरो बुवाले, मेरो बाजेले, मेरो परिवारले त्यही पुरानो पार्टीमा हालेको, म भोट चाहिँ त्यसैमा हाल्छु, तर परिवर्तन तपाईँहरूले गर्नुपर्छ भन्नुभयो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको धोका होइन, आफू आफ्नो परिवार र आफ्नो भविष्यप्रति गरेको धोका हो। यो धोकाको जवाबदेही स्वयं जनता हुनुपर्छ। त्यसकारण समय आएको छ, मत परिवर्तन गर्ने समय आएको छ। हिम्मत गरेर आफूले मान्दै आएको दल त्याग्नु पर्दैन। अहिले तपाईँले बोक्दै आएको झन्डा त्याग्नु पर्दैन, सिर्फ मत परिवर्तन गर्ने हिम्मत गरिदिनुहोस् र देशैभरिबाट घन्टीलाई जिताइदिनुहोस्, 2/3 दिएर पठाइदिनुहोस्। यो देशको मुहार फेर्नको लागि काम गरेन भने तपाईँको दल त तपाईँसँग छँदैछ नि। हस्, धन्यवाद यहाँलाई।